सजिलै जनता मार्न पाइन्छन् कहाँको नियम हो त्यो क्वेसन हैन?
त्यो त पाउँदैन नेपाल। तपाईँहरू हटेर जानु भनेर भन्यो भने के गर्नुहुन्छ?
सरकारी रेटले त अब हामीलाई त्यसै गरेर जनतालाई रुवाएर यति याद
बन्नुपर्छ भन्ने धारणा हो, तर बन्दाखेरि कहाँ बन्ने, कसरी बन्ने, के कसरी बन्ने।
नमस्कार दर्शक महानुभावहरू, म हुँ विज्ञान राई। यति बेला धरान नेपालैभरि मात्र नभएर विश्वमा नै चर्चाको शिखरमा छ। धरान चर्चाको शिखरमा आइराख्ने विभिन्न कारणहरू छन्। यी विभिन्न कारणहरूमध्ये एउटा कारण हो धरानमा एयरपोर्टको कुरा।
यहाँनिर अब हामी के भन्छौँ, हामीलाई उठाउने तरिकाले एयरपोर्ट आउँछ भने त नबनोस् होइन। यदि हामीले हाम्रो लगानीहरू सबै लागेको दिन्छ भने त
यो घरहरू जति छ यहाँको संरचनाहरू त नउठाइकन एयरपोर्ट बन्ला त फेरि।
अब उहाँहरूको के छ विचार, हामीलाई त्यसै त उठाउनु मिलेन उहाँहरूले होइन। भोलि गएर अब उहाँहरूले के सोचिराख्नु भएको छ त्यो अब हामीसँग केही सरसल्लाह पनि छैन, केही कोही आउनु भएको छैन हामीसँग, त्यो गर्न ल्याउँछु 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 मात्र भन्नुभएको छ नि त।
हजुर, तपाईँ धरानमा एयरपोर्ट बन्छ बन्दैन मलाई पनि थाहा छैन, सायद तपाईँलाई पनि थाहा छैन होला। नीतिगत रूपमा के भइरहेको छ, पहिला सुनेको कुराहरू भिन्न खालका छन् भने अहिले आएर चाहिँ भिन्न खालको कुराहरू सुनिएको छ।
बनोस् पनि भन्न सकिन्न यतिखेर, नबनोस् पनि भन्न सकिन्न हैन।
ल ल बनोस् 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 के कारणले?
एक दुईवटा क्वेसन मात्र म क्वेसन मात्र गर्छु। यो स्थानीय निकायदेखि प्रदेश सरकार र केन्द्र सरकारसम्म पुगोस् यो क्वेसन हैन।
हजुर,
जस्तै यहाँनिर स्थानीय सरकारले किन वास्ता गरेन एक पहिले, अनि जग्गा जमिन सबै रोका हुनु पर्थ्यो हैन, घर बनाउन किन दिइयो एक, सिफारिस किन दिइयो हैन।
घर बनाउन किन दियो, सिफारिस किन दियो?
अनि अर्को कुरा, प्राविधिकले फेल गरेको ठाउँमा यदि एयरपोर्ट बन्यो भने कतिसम्म चाहिँ लङ लास्टिङ चल्ला, चल्छ चल्दैन, दीर्घकालीन होला नहोला एक हैन। अनि हामीले चाहिँ यत्रो अनि बस्ती बसाइसकेपछि, हामी बसिसकेपछि यो चाहिँ स्थानीय सरकारले चाहिँ हामीले कसरी व्यवस्था गर्छ, यति मात्र भन्न चाहन्छु।
बसोबास गर्ने यो क्षेत्रभित्रका मानिसहरू, स्थानीयवासीहरू चाहिँ विरोधमा उत्रिनु भएको छ। उहाँहरूले विरोध गरिराख्नु भएको छ, यहाँ एयरपोर्ट बन्न हुँदैन भन्ने कुरा छ।
त्यो त हामीलाई त यसो भन्दै थियो, अब त्यहाँको जग्गा के अरे एयरपोर्टलाई दियो अरे 25,000 रुपियाँ कट्ठाले, त्यहाँदेखि एयरपोर्ट आउँछ अरे भनेर। अब हामी पनि अब कोही थिएन यहाँ त्यतिखेर, बासिन्दाहरू कोही थिएन, अब सिर्फ हाम्रो घर पनि यहाँ थिएन, हामी त ऊ तल थियौँ, ऊ तल थियौँ। अनि त्यतिखेर चाहिँ आहा हो र एयरपोर्ट आउँछ भनेर हर्का थियौँ। अब किनकि अब मैले त्यहाँदेखि पछाडि अब त्यहाँदेखि एयरपोर्ट क्यान्सल भयो, कति बाबुराम भट्टराईको होइन उहाँको बुढी पनि आउनुभयो, उहाँ पनि के अरे पर्यटक मन्त्री हुँदो रहेछ, अनि आउनुभएको थियो, उहाँले पनि क्यान्सल गर्नुभयो।
हो, इसीलाई आउनु भएको थियो।
पछाडि थुप्रो मन्त्रीहरू मेयरहरू आउनुभयो, क्यान्सल गर्नुभयो। त्यहाँदेखि मैले यहाँ जग्गा किन्यो, मैले त्यहाँदेखि जग्गा किनिसकेपछि अनि त्यहाँदेखि
भनेपछि मैले भन्नु खोजेको ठिकै छ, जग्गा किन्नुभयो, मूल्य निकै महँगो तिर्नुभयो, 15-20 लाख रुपियाँ तिर्नुभयो होला जग्गाको, घर बनाउँदा पनि त्यति नै लाग्यो होला, घर पनि निकै शानदारै देखिन्छ होइन।
हजुर हजुर
अब स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले निर्णय गरेर, सबैको सल्लाह त हुनु पऱ्यो नि त सरकारहरूको, उहाँहरूले सल्लाह गरेर तपाईँहरूलाई चाहिँ मुआब्जा दिने भन्यो, सरकारी मुआब्जा दिने भन्यो, अनि तपाईँहरू हटेर जानु भनेर भन्यो भने के गर्नुहुन्छ?
अब हामी सरकारी रेटले त अब हामीलाई त्यसै गरेर जनतालाई रुवाएर यति एयरपोर्टै ल्याउने चाहनुहुन्छ भने त अब त्यो जनताको आँसु बगाएर लिएको एयरपोर्टले चाहिँ कस्तो चाहिँ प्लेन उडाउनुहुन्छ त सरकारले पनि?
त्यही त, त्यो त स्थानीय सरकारका प्रमुख हाम्रो मेयर हर्क साम्पाङले त म त्यसो हुन दिन्न, म त्यसरी गर्ने खालको पक्षमा छैन भनेर भनिराख्नु भएको छ।
सरकारले अब खास हजुर
उहाँले भन्नुभएको छ उचित व्यवस्थापन हुनुपर्छ, उचित व्यवस्थापन गरिन्छ, तपाईँहरू नतालिनु भनेर उहाँले भनिराख्नु भएको छ। हुन त उहाँको व्यक्तिगत विचार हो यो होइन, उहाँले चाहिँ अब बोर्डमा निर्णय गरेर त्यसरी भन्नुभएको चाहिँ होइन, व्यक्तिगत रूपमा उहाँले त्यसो भनिराख्नु भएको छ।
हजुर
यो एयरपोर्ट बन्ने र नबन्ने विषयमा हाम्रो मेयर हर्क साम्पाङले केही भन्न चाहनुहुन्छ?
अब हर्क साम्पाङलाई त अब हामीले के भन्नु र, उहाँ भोट दिएर अब यति जनताले भोट दिएर उहाँ मेयर बन्नुभयो, धेरै हामी सबजना खुसी थियौँ होइन।
भोट त दियौँ नि होइन,
अब त जे होस् हर्क साम्पाङ मेयर हुनुभयो, हामीलाई त केही नै विकास हुन्छ। अब हाम्रो गाउँमा रोड ल्याउँछ होला, ड्रेन ल्याउँछ होला, हामीलाई त धेरै धुवाँ धुलोमा बसिरहेको छ भनेर चाहिँ हामी खुसी भएको थियौँ। जब अहिले फेरि एयरपोर्टको हल्ला चल्छ अनि त्यहाँदेखि अब घर उठाउने, अब जग्गा उठाउने भनेर यति उयो उहाँबाट समाचार आएपछि चाहिँ हामी चाहिँ एकदम पीडितै छौँ। हामी दुःख लाग्छ धेरै, रात दिन अब यति दुःख गरेर घर बनाएको छु, खाइ नखाइ छोराछोरी भोक भोकै तिर्खा लागेर जग्गा किनेको छौँ होइन, धेरै टेन्सन लाग्छ।
तपाईँभन्दा 17 नम्बर वडाभन्दा अरू वार्डका मान्छेहरूलाई कुरा बुझ्दाखेरि उहाँहरूले चाहिँ भन्नुहुन्छ एयरपोर्ट बन्नुपर्छ।
अब बन्नुपर्छ भन्ने धारणा हो, तर बन्दाखेरि कहाँ बन्ने, कसरी बन्ने, के कसरी बन्ने भन्ने एउटा पनि त्यसको प्रक्रियाहरू होलान्।
होइन, त्यो छँदैछ होइन, भन्नुहोस् एयरपोर्ट बन्नुपर्छ कि पर्दैन,
यो चाहिँ धर्मसङ्कटवाला क्वेसन भयो। हेर्नुहोस्, अब एयरपोर्ट धरानमा बन्नुपर्छ भन्ने मान्यता, किनभने विकास हुनु त विकासको गतिलाई रोक्ने भन्ने छैन, बन्नुपर्छ भन्ने नै धारणा हो।
त्यति मात्रै भनिदिनुहोस् न।
तर कहाँ कसरी के भन्ने कुराहरू चाहिँ आपसी समझदारी, तपाईँको राजनैतिक सहमति, त्यहाँ अब कहाँ बन्ने ती व्यक्तिहरूको सहमति होइन, हरेक कुराहरूलाई म्यानेज गरेर अब विकास हुनु त राम्रो कुरा हो। एक धराने एक आम जनताको हिसाबले भन्दाखेरि चाहिँ अब बन्नुपर्छ भन्ने धारणा हो। तर अहिलेको यो चाहिँ फेरि अब यो सरले जोड्न खोज्नु भएको अब स्थान विशेषलाई हो भने चाहिँ अब त्यो विषयमा चाहिँ म त्यति अब भनौँ न, अब त्यहाँको स्थानीयको पनि राय सल्लाह मैले लिएको छुइनँ, अब के कसरी हो। तर त्यहाँ बनेन भने अर्कै ठाउँ पनि चाहिँ बन्नु, कुनै कुरा चाहिँ हुनु त बन्नुपर्छ नै भन्छु म चाहिँ।
धरानमा एयरपोर्ट बन्छ बन्दैन भनेर निकै चर्चाको विषयमा छ धरान। तपाईँलाई के लाग्छ, धरानमा एयरपोर्ट बन्नुपर्छ या बन्नु पर्दैन?
बन्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यता हो अब स्थानीय बासिन्दाको हिसाबले गर्दाखेरि। तर बन्ने नबन्ने धेरै आजभन्दा धेरै उदेखि नै यो राजनीतिकले गर्दाखेरि होला के होला होइन, आधीले बन्छ आधीले बन्ने आधी नबन्ने भन्ने यो चर्चा धेरै छ।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ बन्नुपर्छ या पर्दैन, त्यति मात्रै
मेरो चाहिँ बन्नुपर्छ, तर त्यहाँको अब कसरी चाहिँ बन्नुपर्छ भन्दाखेरि अब विज्ञहरूले भने अनुसार चाहिँ मैले देखेको अनुसार त्यहाँ जग्गा पुग्दैन। जग्गा पुऱ्याउने हो भने नगरपालिकाले माप उ गरेर पुऱ्याउँछ भने जग्गा उपलब्ध गराउँछ भने बन्छ भन्ने कुरा पहिला पनि चलेको हो। तर जग्गा दिनु नसकेको हो कि नगरपालिकाले, यो चाहिँ मलाई थाहा भएन। तर जग्गा कति लाग्ने के भन्ने एक्चुअली अब त्यहाँको विज्ञहरूले चाहिँ भनेअनुसार जग्गा पुग्दैन भन्ने कुराले नै यो अलिकति भएको जस्तो लाग्छ।
भनेपछि बन्नुपर्छ, बन्नुपर्छ।
बन्नुपर्छ भन्ने
जो चाहिँ त्यहाँ जग्गा उपभोग गरेर बसिरहेका छन् उहाँहरूले चाहिँ यहाँ एयरपोर्ट बन्नु हुँदैन भनेर भनिराख्नु भएको छ। कसो गरी यो समस्याको समाधान गर्न सकिएला?
अहिले बिचमा आएर यो जग्गाहरू जग्गा काम गर्नेहरूले अलिक चर्को खेल्नु सकेको होला। र पहिला त उहाँहरूले नै दिएको हो नि त, एयरपोर्ट बन्नुपर्छ भन्ने खुसीको साथमा होइन, त्यत्रो महँगो जग्गाहरू त्यति बेला 60-30को हिसाबले दुई क्याटेगोरीले हिसाबले गरेर चाहिँ दिएको हो नि त, खुसी साथ दिएको। अहिले बिचमा आएर अब यो उसमा जग्गाको व्यापारी धेरै बढ्यो, बिचमा जग्गा व्यापारीहरूले यो चलखेल गरेर अहिले यो चाहिँ भएको जस्तो लाग्छ मलाई।
अनि अब यो एयरपोर्टको विषयलाई लिएर हाम्रो धरानका मेयर हर्क साम्पाङलाई केही भन्न चाहनुहुन्छ?
होइन, उहाँ हर्क सामाङ सरलाई चाहिँ म धेरै धेरै धन्यवाद गर्छु। उहाँले चाहिँ एकदम लागि पर्दैन, लागि परेपछि उहाँले चाहिँ गरेर छोड्छु भन्ने खालको जस्तो छ। जस्तो उहाँले भनेपछि एयरपोर्ट पनि किन नबन्ने त, भोलि एयरपोर्ट पनि बन्नु नसक्ने के छ अवस्था भन्दाखेरि अब विज्ञहरूले चाहिँ अब त्यहाँ त्यस्तो भन्दैछ, तर हामीले चाह्यो भने गएर कति सिटे 27 28 हामीले भरपुर पार्टी त्यत्रो सानो सानो त बनेको छैन, हाम्रो पनि त यो जग्गा त पुग्छ, त्यो अनुसारले गरेर श्रमदानबाट गरेर नि गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। हामीले गर्नु सकिन्छ, यो कुराले नसक्ने कुरा केही छैन भन्ने कुरा छ। उहाँ हर्क सरले जुन उहाँले गरिरहेको काम मैले हेरिरहेको छु, हरेक गरिरहेको छु, उहाँको धेरै उयो छ, मेहनती छ। त्यस्तो हामीले नगर प्रमुख पिता पाउनु गाह्रो छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
जयबहादुर तामाङ।
जयबहादुर तामाङ। हजुर, तपाईँ यहाँकै स्थानीयवासी हुनुहुन्छ, कति वर्षदेखि बसोबास गरिराख्नु भएको छ?
हजुर, म 40 सालमा झरेको यहाँ।
40 सालदेखि यहाँ बसोबास गरिराख्नु भएको छ।
हजुर,
यो क्षेत्रमा, यो ठाउँमा तपाईँहरूको घर जग्गा अहिले जहाँ छ यहाँनिर एयरपोर्ट बन्ने हल्ला चलिरहेको छ, तपाईँलाई के लाग्छ, एयरपोर्ट बनोस् या नबनोस्?
यो एयरपोर्टको हल्ला त तपाईँको अहिले 20 वर्ष भयो, यो हल्लै हल्ला मात्रै।
भयो।
तपाईँको यो एयरपोर्ट त आउनुपर्ने त हो, विकास विरोधी त होइन हामी। तर यो एयरपोर्ट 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 भनेर हामीलाई चाहिँ यहाँ एकदम गुम्रामा राखेको क्या यहाँको डाँडाबासीलाई। किनभने यहाँ विकास हुन दिनु न त केही आउँछ, खालि यो विवादित क्षेत्र घोषित भइसक्यो। यदि एयरपोर्ट आउँछ भने तुरुन्त एयरपोर्ट ल्याएको भए होइन राम्रो हुन्थ्यो, विकासै हो। तर यहाँ खालि त्यही हो, खालि कोट्याउँछन्, एयरपोर्ट आउँछन् भन्छन् आउँदैनन्, आउँछन् भन्छन् आउँदैनन्, खालि त्यही मात्रै। हामीलाई यहाँ चाहिँ एकदमै दुःख मात्रै दिइरहेको अवस्था छ
अवस्था हो। भनेपछि यो चाहिँ तपाईँको धरानमा रहेको भनौँ न राजनीतिक दलहरूको एउटा खेल्ने ठाउँ जस्तो भयो होइन?
जस्तै भयो।
होइन, यो राजनीतिक मुद्दा उठायो एउटाले, चुनाव आएको बेला राजनीतिक मुद्दा उठायो, अनि त्यहाँबाट यस्तो उस्तो भनेर भन्ने एउटा समूह एयरपोर्ट बन्न दिनु हुँदैन भन्ने, अर्को समूह एयरपोर्ट बनाउनुपर्छ भन्ने, त्यही हल्ला मात्रै भइरहेको छ।
हजुर, उठायो भन्ने। हजुर, त्यही
एयरपोर्ट चाहिँ बन्छ जस्तो लागेको छैन तपाईँलाई?
अहिले पनि बन्छ जस्तो लाग्दैन मलाई। यो हो, यो त बन्दैन।
कन्फर्म हो, बन्दै बन्दैन, ढुक्क हुनुहुन्छ।
यो के हुनाले
यदि भोलि तपाईँको मन्त्री परिषदबाट चाहिँ पारित भएर आयो ल बनाउने भनेर चाहिँ आयो भने,
यो तपाईँको के भने प्राविधिकले पनि फेल गरेको यो पहिल्यै त्यसो भन्छ सबै, खालि सबैले त्यो कुरा ल्याउँछ। फेल भइसकेको कुरालाई किन यो इस्यु बनाएर एकदमै यो उचालिराखेको भन्ने चाहिँ हामीलाई त्यही लागिरहेछ।
हजुर, यदि यहाँ एयरपोर्ट बनि नै गयो भने, बन्ने कुरा नै भयो, मन्त्री परिषदले पारित गरेर आयो, नीति बनेर आयो भने तपाईँ के के डिमान्ड राख्न चाहनुहुन्छ?
त्यसमा राम्रै हो, आयो भने विकास हो, धरानको एउटा विकास हो। त्यसमा हामी अब हाम्रो उचित व्यवस्था मौजूद दियोस्, ठिकै छ, त्यो सबै सल्लाह गरौँला, राम्रै कुरा हो।
त्यति विरोध गर्ने काम छैन।
विरोध त किन गर्ने, आउँछ भने विकास हुन्छ भने विरोध त किन गर्ने?
विकासको विरोधी हामी होइनौँ।
होइन, विरोधी चाहिँ होइन।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हवस् हवस्।
हुन्छ, हस्।
मागहरू पुरा गर्नुपर्छ, अनि मात्र हामी त्यो बनोस् या नबनोस्।
माग पुरा भनेर के हुन्छ
हामीले अब चाहेको जति होइन। अब धरान कसरी चलेको छ, 12-14 लाख ढुरको होला, यो पनि धरान हो। हामीले यहाँ धरानबाट बाहिर जानु छैन, हामी यहीँनिर अब यहीँ हाम्रो चाहिँ जिन्दगी बिताउँ भनेर आफूले दुःख गरेर यहाँनिर आएको छौँ। त्यही पाराले हामीले इनकेस यो लास्टको कुरा है, लास्ट होइन, इनकेस लास्ट डिसिजन हो यो। लास्टमा चाहिँ के निर्णय हुन्छ भने हाम्रो माग पुरा हुनु पऱ्यो नि त, 12-15 लाख ढुरले भेटाउनु पऱ्यो, हामीले यहाँनिर क्षतिपूर्ति पाउनु पऱ्यो, घरको पाउनु पऱ्यो होइन। अनि पो उतातिर हामी बजारतिर हामीले सिट होइन अब हुन्छौँ भन्ने खालको कुरा पनि हो कि
भनेपछि तपाईँको समग्र भनेपछि समग्रमा चाहिँ यहाँको स्थानीयवासीले जे भन्छन् त्यो कुरामा चाहिँ सरकारले मान्नुपर्ने हुन्छ। त्यो पछि एयरपोर्ट बनाए पनि भयो नबनाए पनि भयो,
होइन। त्यो लास्ट स्टेपको
त्यही हो,
त्यही हो त तपाईँको भनाइ?
हो, लास्ट स्टेपको
हामी त्यसै
तपाईँको भनाइ त्यही हो त?
त्यो हो होइन।
चाहिँ छोड्दैनौँ, किनभने अब हाम्रो यत्रो यत्रो लगानी छ, हेर्नु त, यत्रो यत्रो घर बनाएको छ, यत्रो यत्रो लगानी
अब हामी
यहाँनिर धरानमा बुझ्दाखेरि धरानमा एयरपोर्ट आउनु त राम्रो हो नि त, होइन र?
छ। अब एयरपोर्ट आउन राम्रै हो, राम्रो पनि छ नराम्रै छ।
राम्रो पक्ष र नराम्रो पक्ष त
भोलि हाम्रै घर जान्छ भने त्यो के आएको के राम्रो हो भन्नु न।
विराटनगरको त्यो पनि हो होइन। विराटनगरको कुरा गर्ने हो भने बर्खा टाइममा तपाईँको चाहिँ बर्खाले पानी जलमग्न भएर त्यहाँ उड्दै उड्दैन, 3 महिना 2-2 महिना 3 महिना उड्दैन।
हजुर,
हिउँदोमा चाहिँ फेरि तुसारो लागेर त्यो धुवाँ के के लागेर बादल लागेर उड्दै उड्दैन। त्यसले गर्दाखेरि हामी पूर्वाञ्चलवासीलाई त समस्या त होला नि त।
त्यो त सरकारी नीति नियम कमजोर हो।
अब म चाहिँ के भन्छु, मैले के भन्छु होइन, पहिला यो थिएन नि त, पहिला यो इस्युको कुरा थिएन नि त।
उचित ठाउँमा पहिले बनाउनु पर्थ्यो नि। हामी जस्तो अनि सर्वसाधारण यो उठाउन मिल्छ अहिले? मिलेन नि।
जब अब यहाँ धरानमा एयरपोर्ट ल्याउने भयो तब हुस्सुको कुरा आयो, के को आयो, पहिला त त्यो कुरा त थिएन नि त। पहिला त्यहीँबाट हामी धाइरहेको थियौँ, त्यही पनि ठिकै थियो होइन।
नक्सा पनि बन्द गरिदिएको थियो
अब अहिले आएर चाहिँ अब किन यस्तो हो क्या? अब यहाँ धरानमा ल्याउने कुरा भएपछि हुस्से पनि अरे पानी पनि हो। पहिला बर्खामा पनि त्यो चलिरहेको थियो, पहिला त्यहीँनिर अब हामी पनि धाइराखेको मान्छे हो, गइरहेको मान्छे हो होइन। अब खै के गर्नुहुन्छ त अब हाम्रो केन्द्रबाट सरकारबाट, त्यो अब हामीलाई थाहा छैन, आउनु भएको छैन कोही हामीसँग कुरा गर्नुलाई।
भनेपछि दुवैजनाको समग्र अन्तिम कुरो के बुझ्यो भन्दाखेरि चाहिँ तपाईँहरू होइन डिसिजन भन्दाखेरि पनि डिसिजन त दिने र नदिने त हामी कोही पनि होइनौँ।
अहिले हामी डिसिजन दिन सक्दैनौँ।
हजुर
हामीले राय मात्रै बुझ्न खोजेको। राय बुझ्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि तपाईँहरूले जुन किसिमको डिमान्ड गर्नुहुन्छ, जुन किसिमको माग गर्नुहुन्छ, त्यो माग पुरा भयो भने तपाईँहरूले यो ठाउँ छोड्नको
मात्रै
त्यो अन्तिम चरणको
लागि राजी हुनुहुन्छ, होइन त?
हो, त्यतिखेर मात्रै दिने हो, नत्र हामी दिनु सक्दैनौँ।
निर्णय थियो। अहिले चाहिँ हामीले त्यो निर्णय नै दिन सकेका छैनौँ।
रोमी राई, धरान 17।
हजुर, धरानमा एयरपोर्ट बन्नुपर्छ कि पर्दैन?
धरानमा एयरपोर्ट त बन्नुपर्छ, तर पनि अब त्यहाँको स्थानीयहरूलाई अब व्यवस्थित गरेर चाहिँ अब गर्नुपर्छ होला, थाहा भएन त्यो चाहिँ।
हजुर, एयरपोर्ट बन्दा के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ होला तपाईँको विचारमा?
अब एयरपोर्ट बनेपछि चाहिँ तपाईँको व्यापार व्यवसायलाई राम्रो हुन्छ, अनि अझै प्लस धरानलाई राम्रो हुन्छ, धरान राम्रो भनेर चिनिन्छ। विराटनगरमा त किन भन्नु न, अब अहिले चाहिँ अब बिहान 8 बजेको उयो गरेर गयो भने तपाईँको भरे मात्र उठ्छ त्यहाँ, किनभने हुस्सु लाग्छ होइन। अब धरानमा त लाग्दैन नि त हुस्सु, हो त्यो कारणले पनि एयरपोर्ट बन्नुपर्छ। अब अस्ति भर्खर त देख्नुभयो मेयर साहब 8 बजे जानुभयो अरे, 4 बजे उड्यो अरे होइन। अब हो त्यसरी अब बिचमा कति कति कामको लागि अब मान्छेले गरेको हुन्छ, टाइम निकालेर गरेको हुन्छ, तर अब त्यो के भन्छ एयरपोर्टकै कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो। अब धरानमा बन्यो भने चाहिँ राम्रो हुन्छ, समयमा काठमाडौँ पुगिन्छ, समयमा पुगिन्छ ठाउँ ठाउँमा पुग्ने ठाउँतिर।
त्यसैले गर्दाखेरि धरान एयरपोर्ट बन्नुभयो।
त्यही। हजुर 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 हजुर।
हुन्छ, हस्, धन्यवाद।
हस् त,